कोही साथीहरूले कोरियामा बसेर हेरिरहनु भएको छ भने होइन, म चाहिँ एकदम चाहन्छु कि अब चाहिँ फर्केर एक राउन्ड चाहिँ एज अ टुरिस्ट
गयो भन्दा अनि त्यही भन नि, जस्तो कि पहिला कोरियन खानाहरू अलि अहिले चाहिँ याद आउने क्या।
हो,
जस्तो कि जे कुरा तिमीसँग धेरै छ त्यसको भ्यालु गर्दैन नि त, भ्यालु गर्दैन, पछि त्यही कुरा याद आउँछ भन्छ नि।
गर्दै गर्दैन नि। हो,
हो त्यस्तै भयो क्या। अनि त्यति बेला भन्नाले अब कोरिया हुँदाखेरि कोरियन खाना नखाएर नेपाली खाना खान गइन्थ्यो क्या कहिले। अहिले चाहिँ अब सी फुडहरू अनि त्यो याद आउँछ क्या, खान पाएको भए अन्त।
होइन होइन, मलाई बडो हेर्नु मन छ कि अब चाहिँ होइन, यो सबै थोक गरिसकेपछि होइन, आफ्नो लाइनै चेन्ज गरिसकेपछि, ट्र्याकै चेन्ज गरिसकेपछि होइन, अहिले गेमिङमा आउँछु म होइन, तर अब चाहिँ मेबी केही समयको लागि हुन्छ नि होइन, 4-5 दिन एक हप्ताको लागि होइन, कोरिया गएर चाहिँ के अरे फोकेको फोटो हेर्नु मन छ कि मलाई।
हजुर हजुर हजुर।
गेम खेल्न कुन दिनदेखि थाल्यो त?
जस्तो कि गेम अब पहिला त अब त्यही म्याथ नेपालमा यताउता गर्थेँ, त्यो ऊ भइसकेपछि
सो यो च्यानल चाहिँ कहिले खोले?
यो चाहिँ पछि धेरै पछि हो, लगभग धेरै पछि भन्दा नि केही पछि, त्यही हुँदा।
कोरियामै हुँदा?
अनि त्यो भन्नाले घरमा त्यस्तै घटना घटिसकेपछि नेपाल गएर त केही गर्नु पऱ्यो हेर्नुहोस् होइन। त्यो हुँदाखेरि अनि कस्तो भनेपछि अब गर्ने के त, आफूसँग क्यास पनि त्यति ऊ आफ्नो प्लान डिफ्रेन्ट हुन्छ नि त, क्यास पनि धेरै नभएको के गर्नु त अनि भन्ने भइसकेपछि अब अनलाइनतिर काम गरौँ,
तिमी कोरियामै थियौ यतिखेर?
15-20 हजार कमाउँला घरतिर या फ्यामिलीसँग बसौँला टाइप्सको होइन त्यति बेला। अनि त्यो गरिसकेपछि म्याथ नेपाल च्यानल अलिअलि स्टडी पनि चाहिने भयो, एजुकेसनल च्यानल यत्तिकै हावातालमा बनाएर नै हुँदैन होइन। अनि त्यहाँ अब किताबहरू अब कन्टेन्टहरू बनाउनलाई धेरै ग्याप भइसकेपछि बुकहरू चाहिन्छ क्या, रिमाइन्डर टाइप्सको, सर हेर्नुपर्छ एकचोटि। त्यो भएन, त्यो भएको भए त्यहीलाई अगाडि बढाएर धेरै खतरा भइसक्थ्यो त्योबाट पनि। यस म गर्थेँ। फेरि यस्तो यस्तो एजुकेसनल च्यानल कस्तो हुन्छ भने चाहिँ एउटा भिडियो बनाएपछि पुग्यो क्या, लाइफ टाइम,
त्यो मान्छेले त्यही बारम्बार हेरिरह्यो होइन, किनभने बच्चा त
लाइफ टाइम त्यो लाइफ टाइम भयो क्या। जस्तो कि हजुरले जोड सिकाउनु भयो भने चाहिँ एउटा भिडियोमा त्यो लाइफ टाइम भयो, किनकि त्यो जोड त डिफ्रेन्ट त हुन्न हेर्नुहोस्, अरूमा चेन्जेस होला, यो हिसाबमा त चेन्ज हुन्न। जोड घटाउ या ऊ मेथडहरूसँग त्यो सिकाउनु भयो भने बरु नयाँ ट्रिकहरूले तपाईँले नयाँ भिडियो बनाउनु होला या त्यहीलाई अर्को भिडियो बनाउनु होला, तर एउटा भिडियो राम्रोसँग बनाएपछि इनफ हो क्या लाइफ टाइम।
तिमीलाई यो स्पेसिफिक युट्युब च्यानल खोल्न चाहिँ के कुराले चाहिँ प्रोत्साहन दिएको थियो?
प्रोत्साहन भन्दा पनि त्यही नै हो, अब केही त गर्नु पऱ्यो नि त। अब त्यहाँ त इन्टरनेट इनफ होइन, अब इन्टरनेट पनि इनफ, आफूलाई पनि थाहा हुने। अब यसो हेर्दाखेरि अनि अरू पनि देखिने नि त होइन।
अनि आफूलाई म्याथ पनि आउने, तिमीले आफ्नो यस्तो सब्जेक्ट छान्यौ जुन सब्जेक्ट चाहिँ आफूले पढाइ पनि रहेको, आफूलाई सजिलो पनि लाग्ने, प्रब्ली प्यासन पनि थियो होला होइन।
अँ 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 थियो त्यो अभियसली।
अब मैले जानेको कुरा म अरूलाई किन नसिकाउँ भयो होला।
अनि त्यसमा पनि अब म त्यो फर्स्ट सेकेन्ड नहुने होइन पहिला सल्यानमा बस्दाखेरि।
हो,
अनि कुनै बेला यसो हाम्रो सरहरूले लैजानुहुन्थ्यो कि अर्को क्लासमा, सानो क्लासदेखि माथि के भन्छ नि त, यो यस्तो त उसले गर्न सक्छ तिमीहरू सक्दैन भनेर अनि आउनुहुन्थ्यो क्या।
आफूभन्दा ठुलो क्लासलाई पनि भन्ने।
अँ त्यही त, उहाँ जस्तो कि अब थ्रीमा पढ्दाखेरि होइन फोरको दाइहरूलाई दिदीहरूलाई के भन्ने भने चाहिँ त्यो हिसाब दिनै नसके चाहिँ अनि तल थ्रीमा हुने क्या। अनि त्यो भयो भने इगो टाइप्सको पनि हुन्छ पर्सन पनि त, एउटा ऊ हो नि त, स्ट्राटेजी टाइप्सको पनि हो नि त।
हो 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 हो,
अनि त्यो हुँदाखेरि अब सर आएर सोद्धाखेरि म्याथमा को छ खतरा, म फर्स्ट कहिले नहुने तर फर्स्ट स्टुडेन्ट रिकमेन्ड मी ए
सबसे खतरा चाहिँ यो छ भनेर।
अनि त्यस्तो हुन्थ्यो। अनि त्यो हुँदाखेरि अनि मोटिभेट पनि भएन क्या मजाले पढिने पनि।
सो पहिलो च्यानल खोल्दाखेरि कोरियामा सबै थोक थियो, सेट थियो, ल च्यानल खोलिदिन्छु, च्यानल खोलेर चाहिँ म पढाउन थाल्छु, कति भ्यू आउँछ के आउँछ भन्ने खासै मतलब थिएन।
अनि होइन त्यति बेला लगभग कुनै सेक्टरको पनि च्यानल त्यति ग्रो भइसकेको थिएन क्या।
एडुकेसन च्यानल थियो त झनै
थिए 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 बट त्यस्तो थिएनन् क्या, फर्स्ट आएकै थिएन क्या।
फर्स्ट आएको थिएन।
अनि त्यो हुँदाखेरि कुनै सेक्टरमा पनि त्यस्तो त्यस्तो अलि अलि ऊ थिएन।
बरु भ्लगिङ गर्ने दाइहरूको अलि राम्रै थियो कि,
हो, भ्लगिङ चाहिँ बल्ल सुरु भइरहेको थियो होला।
भ्लगिङहरू गर्नुहुन्थ्यो दाइहरूले यताउता, त्यो राम्रो भइरहेको थियो। आफूलाई फेरि अब त्यो गर्ने कुनै आइडिया पनि छैन होइन, पढाउन आउँथ्यो, आफूसँग स्किल पनि भएको, अनि त्यहीको गर्दा त्यो ठिक।
पढाउन आउँथ्यो, यो बवाल मन पऱ्यो मलाई, आफूलाई आउने कुराबाट सुरु गर्यो कि। अनि अनि अनि
अनि त्यस पछाडि अनि त्यो हुँदाखेरि किताब सिताब भएन क्या, अनि कन्टेन्ट बनाउनलाई रिफ्रेसमेन्टहरू चाहियो, अनि गेमिङलाई त चाहिँदैन केही पनि हेर्नु। अनि त्यति बेला पब्जी मोबाइलबाट स्ट्रिमरै कोही थिएन, अनि स्ट्रिमर हुनुहुन्थ्यो, गेमर स्ट्रिमर हुनुहुन्थ्यो त्यति बेला पनि, बट अरू अरू खेल्नुहुन्थ्यो क्या।
ओ
एनजिसी एकजना हुनुहुन्थ्यो, मिलन ब्रो हुनुहुन्थ्यो, उदय ब्रो हुनुहुन्थ्यो, सिओसी खेल्नुहुन्थ्यो, अनि त्यसमा फोर्टनाइटहरू खेलेर बस्नुहुन्थ्यो क्या, बट पब्जी मोबाइल कोहीले खेल्नु हुँदैन क्या। अनि त्यसमा अनि अब स्ट्रिम मैले पनि हेरेँ, अनि टक्क अनि नेपालमा त्यही त हो त, डिभाइस राम्रो हुँदैन, स्ट्रिमिङ सेटअप राम्रो हुँदैन, अनि ल त्यति बेला अनि झ्यापझुप।
सो पहिलो म्याथको च्यानलमा भिडियोहरू बनाउँदाखेरि चाहिँ होइन, मैले यो किन पनि सोधिरहेको भन्दाखेरि कतिजना साथीहरूले चाहिँ कहाँबाट सुरु गरौँ भनेर पनि सोचिरहेको होलान् कि होइन। तिमीले सुरु गर्दाखेरि होइन, तिमीसँग सबै इक्विपमेन्ट सबै थोक थियो त? पहिलो च्यानल हुन्छ नि म्याथमेटिक्सको एडुकेसन च्यानलमा थिएन जस्तो लाग्छ मलाई त, थिएन जस्तो लाग्छ मलाई कि सुरुमै सबै सेटअप गरिसकेको।
मेरो त यस्तो यस्तोमा त्यही त, जस्तो कि हजुर होइन जस्तो कि पहिला पनि पहिला पेपर जस्तो कि हुन्छ नि त, अरूको भिडियो पनि हेरिन्छ नि त कसरी बनाइरहेछ भनेर आइडिया त लिनु पऱ्यो।
हो हो हो।
अनि त्योबाट अनि पेपरमा लेखेर सिकेँ, अनि हात अलि यस्तो भिडियो बनाउँदा कालो कालो देखियो कि, पन्जा लगाएर पनि बनाएँ होइन। अनि हुन्छ नि त अलि टिचर्स भाइब त दिनु पऱ्यो नि त, अनि त्यो हुँदाखेरि त्यो पनि भयो। अनि पछि मैले गेम खेल्दाखेरि आइप्याड किनेको थिएँ केही समय पहिला, फर्स्ट कम्पनीमा हुँदाखेरि आइप्याड किनेको थिएँ सिओसी खेल्नलाई, खेल्थेँ। अनि पछि चाहिँ त्यो गेमिङ च्यानलको लागि मैले त्यो नोट किनेको थिएँ कि, ग्यालेक्सी ट्याब S3 किनेको थिएँ, पेनवाला के। अनि त्यस पछाडि पछि भिडियोहरू त्यहीमा छ क्या, पेनले टक्क लेख्ने, हात देखिन पनि पर्दैन, यहाँ माथि त्यहाँ फेस क्याम पनि बनाउनु मिल्यो टक्कसँग सानो होइन, डिजिटल बनाउन खोजिरहेको थियो कि झन् दामी, तर भएन त्यो पछि कन्टिन्यू।
सो दुईवटा च्यानल प्यारलली, पहिला पहिला म्याथ के अरे म्याथमेटिक्सको एडुकेसन च्यानल सुरु भयो, त्यो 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 बढ्दै गयो, त्यो बढ्दै गइसकेपछि झ्याम्म एकैचोटि गेमिङमा स्टार्ट गर्नलाई र गेमिङमै फस्टाउनलाई चाहिँ अब गेमिङको थोरै सबैजनालाई बुझाउँ न, गेमिङको चाहिँ के कुराले चाहिँ मोटिभेट गर्यो त गेमिङतिर जाउँ भनेर?
अनि त्यसपछि चटक्कै छोडेर गेमिङ यस्तो जस्तो कि अब कुनै पनि तपाईँले काम गर्नुहुन्छ भने तपाईँलाई त्यो काममा सेटिस्फाई हुनु पऱ्यो।
हो।
मलाई म्याथ नेपालमा सेटिस्फाई थियो, तर कन्टेन्ट बनाउनलाई सामग्रीहरू पुगेन। गर्नु के त, टाइम छ आफूसँग 2-3 महिना, काम छोड्या घर जानुपर्ने भएको छ, एउटा केही त केही गरेर जानु पऱ्यो, अब बेस लिएर त जानु पऱ्यो। अनि त्यहाँ यो इन्टरनेट यति सुपर फास्ट हुने क्या त्यहाँ चाहिँ। अनि त्यो हुँदाखेरि युटिलिटी पनि गरौँ केही, आफूलाई अनुभव पनि हुन्छ नि त खालि टाइम। म त पछि बिलियर्ड्स मात्रै चलाएर बसिरहेको थिएँ कि काम छोडेर, टाइम थियो।
टाइम थियो।
अनि त्यो हुँदाखेरि अब अनि गेम चाहिँ अब जस्तो कि गेम स्ट्रिम गऱ्यो भने त मैले होइन आफूलाई पनि अब आफूले पनि हेऱ्यो नि त सर, र अनि हेर्दाखेरि मजा पनि लाग्यो, अनि खेल्दाखेरि रमाइलो पनि के।
पहिलो गेम के खेल्यो?
पब्जी मोबाइल नै खेलेँ भन्दा नै ए स्ट्रिमिङमै पब्जी मोबाइल हो।
फर्स्टमै पब्जी स्ट्रिमिङमा?
अनि त्यसमा नि कोही स्ट्रिमर अब नभएपछि झन् सकिहाल्यो त, गेमको हाइप यत्तिकै पनि थियो होइन। अनि पब्जी मोबाइल यत्तिकै पनि हाइप थियो। मैले त्यो मोबाइलमा खेल्नलाई मैले लगभग पेड भिपिएन पनि किनेको थिएँ कि, पहिला सबै कन्ट्रीमा चल्थेन कि, युएसको नर्थ अमेरिकाको भिपिएन लगाएर चलाउनु पर्थ्यो। नर्थ हो कि युएस भनेपछि नर्थ पर्छ,
युएस भनेर नर्थ अमेरिका
भिपिएन लगाएर खेल्थेँ कि म।
हो,
फ्री फायर पनि मैले पब्जी डाउनलोड गर्न खोजेर फ्री फायर डाउनलोड भयो कि, फ्री फायर त्योभन्दा पहिल्यै आइसकेको थियो र खेल्न पनि मिल्थ्यो क्या सबैले।
आइसकेको थियो।
अनि त्यो पनि खेलेँ। सुरु सुरुमा त मर्ने जोनले काट्दो रहेछ क्या, अहिले जुन जोनहरू भन्छ नि त्यो कता जाने धरी थाहा हुन्थेन हौ, आइडिया नहुने के। अनि पछि मोबाइलमा त्यो भिपिएन अनि यसो भिडियोहरू सिकाएको भिडियोहरूबाट यसरी खेल्नुपर्छ भनेर अनि मैले त्यो भिपिएन एउटा पेड भिपिएन किनेर के अरे डाउनलोड गरेर खेलेँ, मजा लाग्यो क्या।
ट्युटोरियल हो कि के भन्छ नि होइन?
एक्लै घरमा झन् आमा साउन्ड त्यो भाइब्स त कसम अति के कति खतरा खतरा क्या, यस्तो फिल हुने कि आफै खेलिरहेछ क्या साउन्ड सिस्टमहरू। त्यसमा अनि साथीहरू खेल्न मिल्ने झन् 3-4 जना हल्ला गर्दै अनि पुग्यो नि त।
पुग्यो।
अनि विदेश भइरहेको केटाहरूलाई या नेपाल भइरहेको केटाहरूलाई आइज खेलौँ भन्यो भने ल सबजना, अनि फोन सोन पनि परेन, गेम खेल्दै रमाइलो, हालचाल पनि बुझ्यो, रमाइलो पनि भयो, इजी,
कुरा पनि गर्यो, मेसेज पनि पठायो, सबै त्यही।
सब सक्यो क्या। भिडियो कल त हुँदैन, अडियो प्लस गेम फन होइन। अनि पछि झ्यापझुप के पिसीमा फर्स्ट गेम मैले त्यही खेलेँ होला हौ, झ्याप्पै जस्तो कि अब हुन्छ नि छातीको भर भन्छ अब जस्तो कि अब कोही पनि छैन, अनि त्यो त अब जुनै काम पनि त्यो सेक्टरमा कोही नहुँदाखेरि जो छ ऊ त यत्तिकै ग्रो अप हुनलाई गाह्रै हुँदैन नि त। म खेल्नै नआउने हो भने मलाई त सिक्दै गर्दैको पिरियडमा पनि समयमा पनि म सिकि पनि हाल्छु, म ऊ पनि भइहाल्छ, कन्फिडेन्स नै थियो मसँग, किनकि थाहा भइहाल्छ क्या यो यस्तो हुन्छ भन्ने त हल्का गेस हुन्छ नि त। अनि त्यो हुँदाखेरि झ्यापझुप पिसी बिल्डअप गर्न लगाएर वेब क्याम सेटअप गरेर लाइभ स्ट्रिम पहिला पहिला अनि त्यो स्ट्रिमको सेटअपहरू पनि एकदम नुब के आउँदै नआउने, फ्यान किर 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 गरेको हुन्थ्यो, त्यो साउन्ड हटाउनलाई मैले कति भिडियो हेरेँ होइन, ट्युटोरियलहरू कति हेरेँ, पछि भयो यस्तो दामी फिल आएपछि सुरु सुरु स्ट्रिममा त क्यार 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 हुन एक्लै खेलिरहन्थेँ, हिँड्न नि आउँथेन क्या त्यसमा होइन। अनि पछि चाहिँ बिस्तारै सिकियो पनि। अनि कोरियामा हुँदै राम्रो थियो। First super chat 4K gaming Nepal to get from Nepal होइन।
एक्ज्याक्टली।
अनि जे होस् गेमिङमा होइन यसरी पनि हुन्छ है भन्ने चाहिँ बनाउन सक्यो, त्यही एकदम खुसी लाग्छ होइन। मेन त होइन त्यही त त्यति बेला first lot super chat first मैले बिर्सिहालेँ, I'm so sorry for, अनि जसले हाल्नुभएको थियो I'm really sorry होइन। त्यो दिन $50 आएको थियो क्या आम्बो, त्यति त मैले अनि कोरियामा काम गर्दै दिनमा कमाउँदिनँ। अनि म अनि कतिसम्म बुस्टअप भयो होला क्या होइन, बुझ्नु न, जब कि कोरिया जस्तो ठाउँमा अनि हुन्छ नि त्यसरी झ्यापझुप भएपछि ल सेट भयो है भनेर अनि झन् मेहनत गरिन्थ्यो। त्यति बेला कस्टमर रुमहरू खेलाउँथे, त्यति जे होस् त्यति बेलैदेखि भन्नाले गरिन्थ्यो, दिनभरि स्ट्रिम गरिन्थ्यो, कास्टिङहरू पनि गरियो, धेरै कुरा गरियो त्यो कमेन्ट्री समेन्ट्री या ऊ होइन, टुना सुना टुर्नामेन्ट यता एभ्रिथिङ गरियो, जो स्ट्रिमरले गर्न सक्ने एउटा ठाउँ सर्टेन ठाउँबाट बसेर गर्न सक्ने सबै कुरो।
सबै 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 सबै। म फोकेले आफ्नो इन्सपिरेसन चाहिँ को कोबाट लियो त्यतिखेर सुरु गर्दाखेरि हुन्छ नि?
सुरु गर्दाखेरि
कोरियामै कोही साथीभाइहरूको हेरियो कि कोरियामै?
होइन प्रायः त मेन त यहीँ ब्लगर दाईहरू होइन, अनि त्यही सबै युट्युबर दाईहरूसँग कसरी बनाउँछ के बनाउँछ त्यसरी लियो होइन। अनि नेपाली सबैको हेरियो, सबैको हेरियो भन्नाले अब सर्च गर्ने हो होइन, टक्क हेर्ने अनि लिने, इङ्ग्लिस पनि आइहाल्ने, नबुझ्ने हुँदै हुन्न, अनि सबटाइटल नभएको नहेर्ने, अरू हेर्ने, अरू सबटाइटल भएको हेर्ने, त्यसरी लिइहाल्ने।
नेपालीहरूको हेरियो कि विदेशीहरूको पनि हेरियो? सबैको हेरियो। जो जसको आउँछ हेरियो। सो अलिकति यताबाट अलिकति यताबाट यता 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 गर्दै सबैको लियो अनि आफ्नो
त्यो हुँदाखेरि एकदम रिसर्च त गर्नु पऱ्यो त अगाडि केही गर्नलाई, कुनै पनि काम गर्नलाई हो कि नै।
हो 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 हो।
हल्का के यो गर्दैछु अब के हुन्छ, यो फिल्ड कस्तो होला, अनि यताउता अब अरू कन्ट्रीमा पनि गेमरहरू कस्तो छ या ऊ सबै बुझ्दाखेरि ल हान्नुपर्छ ल भनेर। अनि नेपाल फर्किँदै गरेको मान्छे अनि नत्र त्यो 3.5 लाख प्लस भनौँ न को पिसी बनाउँछ कि उसले नेपाल फर्किँदा पैसा लिएर आउँछ भन्नु न। अनि काम पनि छोडे अझ के गर्नुपर्छ भनेर हल्का त्याग पनि चाहिन्छ कि, त्याग पनि चाहिन्छ, रिस्क पनि लिनुपर्छ भयो भने। अरूभन्दा नि म त I'm so thankful to होइन 4K family होइन, एकदम माया।
तिम्रो च्यानल खोल्यौ होइन,
हजुर
फेरि एकचोटि ल सबैजनालाई अलिकति भन्नुपर्दाखेरि होइन, फोके भन्ने नाम स्पेसिफिकली राखेको दिन, त्यो समय, त्यो ठ्याक्राकै त्यो तोक्नु पर्दाखेरि होइन, याद छ सबै?
हजुर छैन छैन, त्यति बेला त म त अझ त्यति बेला चलिए सुरु गर्थे भन्ने टेक्निकल गुरुजी हुनुहुन्थ्यो नि इन्डिया, तपाईँले चिन्नुहुन्न होला।
के मलाई थाहा छैन। हेर त
अनि त्यस्तो उहाँको लोगो चाहिँ अलिक खतरा चलेको थियो, गुरुजी भन्ने थियो युट्युब, अनि लोगो एकदम खतरा चलेको थियो।
टेक्निकल के अरे, हेर त एक्स
मैले म्याथ नेपालमा त्यस्तै त्यस्तै बनाउन खोजेँ कि लोगो कसरी बनाउनु धरी आउँथेन कि, अनि त्यो एकदम हाइप थियो क्या त्यति बेला, अनि जताततै रिकमेन्ड भएपछि हेरियो, त्यो चाहिँ याद छ मलाई।
टेक्निकल गुरुजीको।
अनि त्यो हुँदाखेरि
गेमिङ च्यानलको नाम के राखौँ भन्ने त भइरहेको थियो होला।
नै त्यो या हेर्नु न यो यो यो
यो यो मान्छे नाम के अरे उसको?
टेक्निकल गुरुजी।
टेक्निकल गुरुजी। अनि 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 अनि
या एक्ज्याक्टली। लोगो यो लोगो छ नि, यो यसको लोगो देख्नुभयो नि त, यो तलको त्यही हो।
ऊ त्यो तलको टिजी। अँ अँ
त्यो त्यस्तो सिस्टम मेरो याम्यान पनि यस्तै सिस्टमको छ क्या।
अँ अँ अँ
त्यो त अति ओभर भाइरल थियो क्या।
अँ
अनि त्यो हुँदाखेरि मैले सिकेँ कि कसरी बनाउने भनेर अति के।
अँ
अनि जस लोगो कसरी बनाउने भनेपछि डाइरेक्ट त्यही आयो क्या, हेरेँ दामी पनि लाग्यो। मेरो म्याथ नेपालमा चाहिँ यसो कट टाइप्सको थियो क्या छ।
अँ अँ
अनि त्यस पछाडि लोगो बनाउनु मैले सिकिहालेँ कि, मलाई लोगो बनाउन टेन्सन भएन कि नयाँ च्यानलको लागि परेन।
कसैलाई सोध्नु पनि परेन, के गर्नु पनि परेन, आफै।
पिक्स आर्टबाट बनाउँथेँ मैले त्यति बेला।
अँ अँ
अनि बनाएपछि म्याथ नेपालको बनाउँदाखेरि त्यो लोगो स्टिल मैले बनाएको लोगो हो, अझैसम्म त्यही छ क्या। अरू बिचबिचमा जस्तो कि चेन्ज सेन्ज गर्न यताउता भन्नाले अलिक केही गरौँ यताउता भन्नु सजेसन दिनुभयो, राम्रो पनि हो केही अपग्रेड गर्न भन, तर त्यो प्योर भने प्योरै छ क्या।
अँ अँ हो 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 आफूलाई जे मन पर्यो त्यो बनाइयो, त्यही राखियो।
त्यो ठिक पनि छ क्या, आफूलाई ठिक पनि लाग्यो होइन।
हो
जे सबैलाई भन्नाले धेरैलाई सोधिन्छ नि त।
हो
अनि त्यसमा पनि अब आफ्नो साथीभाइहरू खेल्ने खेलाडीहरू अनि सोद्धाखेरि ठिक छ म पर्दैन पर्दैन भनेपछि स्टिल त्यही छ।
गजब। अनि त्यसपछि फोके नाम फोके भनेर
4K भनेर मेरो गेमिङ सेटअप त्यति बेला एकदम ऊ थियो क्या, हाइप थियो। अनि 4Kमा जस्तो कि टक्क फोर पछाडि यस्तो के गर्दाखेरि त्यसमा म्याप झन्डा पनि हाल्न मिल्ने, राउन्ड सर्कल प्लस तल उ गऱ्यो भने ढ्याक्क एउटा एउटा गेमिङको कन्सोलको त्यो हालिदियो भने 4K gaming Nepal यसो मिनिङ बनाउन मिल्यो क्या टक्क।
हो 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 अँ
अनि आफ्नो च्यानलमा या देख्न सक्नुहुन्छ होइन 4K।
बनाएको दिन याद छ?
दिन चाहिँ छैन तर
दिन याद छैन, तर त्यो समय त्यो मोमेन्ट याद छ।
त्यही त झन्डा टक्क हाल्न पाउँदाखेरि होइन, बाहिर बसेर देशप्रतिको माया लोगो अनि बलै छ नि
अँ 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 गजब छ, गजब।
होइन। अनि अरे 1.07 मिलियन हो भाइ, यो नि त शैली होइन।
यही त हो नि त नि मेरो साथी।
उलुलुलु
कति थियो? कति थियो? जिरै थियो?
06 06 यहाँ आएर हो क्या हौ, सञ्जय दाईको जादु हो।
जिरो कति? 06। बढ्यो बढ्यो बढ्यो, अझ बढ्छ।
ओपे ओपे
सब्सक्राइबर्स जिरो सब्सक्राइबरबाटै सुरु भयो हो होइन? सबैको त्यही नै हो होइन?
त्यही नै हो, सबैको त्यही नै हो।
अँ
जस्तो कि अब कसैलाई अलिक बेसी टाइम लाग्छ, कसैलाई जति गर्दा नि हुँदैन। त्यस्तो गेमरहरू मैले धेरै देखेको छ नेपालमा, जस्तो कि धेरै इफोर्ट देखाउनुहुन्थ्यो, आफूले पनि अब सपोर्ट गरिन्थ्यो, नगरे होइन, बट खै किन हो पछि भन्नाले गर्नु भएन, पछि चाहिँ छोड्नुभयो त्यो फिल्ड चाहिँ, गेमिङ फिल्ड चाहिँ छोड्नुभयो, त्यस्तो पनि हुन्छ।
कन्टेन्ट क्रिएसनकोमा होइन, अफकोर्स अब
हजुर
मैले तिम्रो च्यानल हेर्दाखेरि होइन, मैले बुझेअनुसार है होइन, यो अफकोर्स मलाई धेरै थाहा छैन होइन, स्पिड,
या या हजुर भन्नुहोस् न। स्पिड भन्नाले
कन्टेन्ट आइरहने स्पिड र एउटा कन्सिस्टेन्सी दिइरहने कन्टेन्ट आइरहेछ हुन्छ नि होइन, मा चाहिँ कस्तो हुन्छ म त्यो सोध्न चाहन्छु कि।
अब यस्तो गेमिङ लाइफ त्यही त स्पिड भन्नाले पनि अब तपाईँले कन्टेन्ट दिन सक्नुहुन्छ भने चाहिँ स्पिडमा जति धेरै कन्टेन्ट त्यति राम्रो होइन।
हो होइन त?
अनि त्यसमा पनि अब स्ट्रिमरलाई कन्टेन्ट भिडियो 3-4 दिन नहाल्दा नि केही फरक किन पर्दैन भने चाहिँ स्ट्रिम डेली भएर हुन्छ क्या, त्यो हुँदा पनि खासै फरक चाहिँ पर्दैन है त्यो कुरामा।
हो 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 हो
तर कन्टेन्ट हाल्यो भने के हुन्छ भने चाहिँ कुनै कन्टेन्ट राम्रोसँग चल्यो भने रिकमेन्डेसन बढी जान्छ होइन। अनि त्यसमा पनि अब पहिला पहिला त हामी थम्बनेल बनाउँथेन हो, सबै र हुन्थ्यो, जे हो त्यही र।
जे हो त्यही हो।
जस्तो कि अब बिचबाट भिडियोमा कहाँनिर थम्बनेल भन्ने हो थाहै नहुने कि एउटा त्यस्तो भिडियो छ अति त्यही थम्बनेल भन्नाले ऱ्यान्डम थम्बनेल भनेर अति चलेको के हेर्दै अलि त्यस्तै। अनि
जिरोबाट कति नम्बरको सब्सक्राइबर पुगिसकेपछि चाहिँ होइन, फ्यामिली बढिसकेपछि चाहिँ तिमीलाई लाग्यो कि ओहो मेरो त बढ्दैछ हुन्छ नि होइन, ग्रोथ हुँदैछ भन्ने चाहिँ कतिमा लागेको थियो?
भन्नाले अब त्यति टाइमै लागेन हो मलाई लगभग जहाँसम्म लाग्छ।
हो र?
जस्तो कि अब पब्जी फर्स्ट स्ट्रिमर भनिसकेपछि सक्यो त, एज अ प्रोफेसनल त्यो नि टक्क फेस क्याम सेस क्याम छ, सबै थोक छ, सेटअप छ कि पिसी छ, दामी पिसी छ होइन।
सबै थोक छ, सेटअप छ,
एज अ स्ट्रिम गर्दा नि अब प्रोफेसनल टक्क जे हुनुपर्ने गेमरमा हुनुपर्ने सबै छ होइन। अनि त्यही अनुसार स्ट्रिम पनि गरिरहेछ। अनि टक्क सर्च नेपाल के अरे अनि पब्जी मोबाइल नेपाल हान्यो भने टक्क च्यानल अगाडि आउँछ।
सबसे फर्स्टमै आउने।
अनि टक्क अनि सब्सक्राइब झ्याप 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 बढ्ने भइहाल्यो नि।
2018को कुरा यो, 2017 कि 18?
18 18मा यहाँ
18 कोरियामै थियो सुरुमा त, कोरियामै थियो।
कोरिया 3 महिना गरेँ मैले, 3 महिनामा ठ्याक्क गर्दाखेरि 21K।
3 महिना ठ्याक्क 21K पुगिसकेको थियो।
अनि नेपाल आउँदा अरूभन्दा नि त्यसलाई कन्टिन्यू गर्न सकेन क्या।
किन?
अनि कस्तो भनेपछि हाम्रोतिर एउटा मात्रै इन्टरनेट छ क्या थियो त्यति बेला।
सो यो पनि सबैलाई भनौँ न होइन, नेपाल भनेपछि तिमी फर्केर आउने बित्तिकै अभियसली हुन्छ नि होइन, अब क्यापिटल होइन, एकैचोटि आफ्नै घरै फर्क्यो, घरै फर्क्यो,
गाउँमा घरमै अब त्यहीँ जानु पऱ्यो नि त, आमा बुवा त्यही त, आमा बुवा मेन त आमा बुवा अब साथ दिनु पऱ्यो नि त आफूले, घर त फर्किनु पऱ्यो होइन।
सबै घरै छ, उतै छ। हो हो
अब त्यो आफ्नो कामको लागि काठमाडौँ नै बस्नु पनि सकिन्थ्यो, बट अनि मैले त तर त्यो चोइस लिइनँ क्या, म घरमै फर्किएँ। त्यहाँ इन्टरनेट पनि थियो, वर्ल्डलिङ्कको थियो त्यति बेला होइन।
हो हो,
अनि एउटा मात्र इन्टरनेट छ, त्यही चल्दैन क्या राम्रोसँग पहिला पहिला त।
गाउँघरमा एउटै थियो।
त्यतातिर फेरि टाढा पनि भयो क्या हाम्रो त्यो। अनि पछि त केही समयपछि चल्यो, खतरा चल्यो क्या पछि चाहिँ। अनि त्यसपछि पहिला त्यहीले गर्दा नराम्रो भयो, त्यहीले गर्दा राम्रो भयो। सही के।
सो फर्केर आउँदाखेरि एउटा झोला बोकेर आयो भनेर भन्थ्यो नि मलाई होइन, त्यही आफ्नो सेटअप मात्र बोकेर आयो।
कपडा लिएन नि मैले, कपडा पनि खासै ल्याइएन, ल्यापटप पनि ल्याएन। अनि त्यस पछाडि त्यो मैले त त्यो 4K monitor धरी बोकेर ल्याएको थिएँ, मोनिटर सबै सेटअप ल्याएको। अनि सुरु सुरुमा त्यो सेटअप मिलाउन नि गाह्रो भयो कि, के अरे त्यो फेस क्यामले दामी गर्दैन, घरमा पहिला दामी लुक हुन्थ्यो, पछाडि ब्याकग्राउन्ड त्यस्तै थियो नि त कोरिया।
हो हो
अनि घरमा आउँदा ब्याकग्राउन्ड पनि छैन दामी। अरे त्यही त भइहाल्यो। अनि लोड सेडिङ भएको भई अनि गेम खेलिरहेछ, इन्डिङ पोइन्टमा गएर झ्याप्प गइदिन्छ बत्ती, गेम पछि लाइन आएर पिसी खोलेर फेरि स्ट्रिम गर्दा सब गेम पनि सकिसकेको हुन्छ। अनि त्यस पछाडि त्यस्तो भयो भने अडियन्सहरू पनि बिस्तारै बिस्तारै
गर्दै गयो गर्दै गयो,
अनि पछि त स्ट्रिमै नहुने भएपछि त झन् सकिहाल्यो नि, डेड।
सकिहाल्यो। काठमाडौँ आउँ आउँ जस्तो लाग्यो अथवा
होइन पछि म बिचमा आएको पनि थिएँ, के अरे ओल्डिङकै अफिसमा यस्तो यस्तो प्रब्लम भयो मेरोमा भनेर आएँ, नोटिस के अरे टिपाएँ। अनि पछि बनेछ। अनि त्यो तर मलाई टाइम पनि मिल्यो, एक वर्ष बिहे गरियो अनि फ्यामिलीसँग पनि बितायो, लगभग त्यति लियो होला भन्नाले त्यति बेला अब नेपाल आइसकेपछि अब गेमिङमा पनि अब भर्खर भर्खर आएको छ, त्यति इन्ट्रेस्ट अब सुरुमा त गऱ्यो 400-500 600-700जना हेर्नुहुन्थ्यो त्यति बेला पनि, जे होस् अडियन्स एकदम माया चाहिँ थियो, अडियन्स पनि हुनुहुन्थ्यो, बट लाइन पनि जाने अनि आफू पनि घुम्न, आफ्नो पनि त्यहाँ ऊ छ हल्का लेजिनेस छ, आफू पनि घुम्न चल्दिन्थ्यो भाइलाई कस्टम रुम बनाउन लगाएर कहिलेकाहीँ।
एक वर्ष पुरै ग्याप लियो। स्वार्थ आफ्नो पनि छ होइन, लेजिनेस पनि छ।
अनि अब भर्खर भर्खर आएको छ, अनि चल्दै घुम्न यताउता। अनि बिएसए पनि गरेँ त्यसपछि केही समयपछि। अनि बिएसए गरिसकेपछि अब फ्यामिली त्यही त फ्यामिली अब भइसकेपछि अब सोच्नुपर्ने हुन्छ फेरि के गर्ने त भन्दाखेरि स्ट्रिमिङ गर्न फेरि।
फ्यामिली टाइम
अनि पछि त मैले बिचमा त अनि फेरि कोरिया जाने सोचिरहेको थिएँ हौ। हजुर
फर्केर आइसकेपछि दारी सारी पाले हो, अनि त्यो चाहिँ आएपछि दारी पाले हो।
यस्तै म त्यस्तो बनेर हिँड्दैन क्या पहिल्यैदेखि, अनि हुन्छ नि। अनि
भर्चुअल फ्यामिली टाइमबाट ब्रेक लिएर रियल फ्यामिली टाइमतिर टाइम दिइयो त्यसको मतलब। अनि
अनि के अरे के भनिरह भने
होइन फ्यामिली टाइम दिन थालेँ मैले धेरै, ब्रेक लियो अलिकति,
त्यति बेला ब्रेक लियो, बिएसए गरियो, अनि त्यस पछाडि कामतिर ध्यान दिनु पऱ्यो। अनि बिचमा म बाहिर जाने दाइलाई पनि बुझ्नु लाग्थ्यो, अब बिएसए गऱ्यो पैसा सैसा चैट बिहे गर्दा हल्का खर्च भइहाल्यो, बाइक साइक पनि किनेँ क्या अझ।
फेरि कोरिया फर्किन्छु भन्ने भयो।
सुरुमा बाइक किनेँ, पैसा पनि थियो अराउन्ड कति भनेपछि लगभग 17-18 लाख थियो, त्यो बाइक किनेर पनि थियो। अनि केही गर्छु भन्दाखेरि अब त्यही त अनि केही गर्नै नसकिने जस्तो के हुन्छ नि, नसकिने भन्दा नि अब फ्यामिलीबाट यहाँ लगानी गऱ्यो नि त नगर डुब्छस् या ऊ होइन, अनि नदिने।
सोसाइटीले पनि भन्ने होला
अनि बिलियर्ड्स पनि आफ्नै ठाउँमा पनि गर्दाखेरि त्यहाँ अब सोसाइटी अब बाहिर र त्यहाँ बिलियर्ड्स पनि अब बिलियर्ड्स भने थाहा छ नि त, त्यहाँ त्यो पनि खोल्ने प्लान चाहिँ बनाएँ।
पुल हाउस।
अनि तर कस्तो भने चाहिँ अब यसो बुझ्नु त पऱ्यो नि त माहौल, अनि त्यो हुँदाखेरि केटाकेटी बिग्रेला या ऊ जस्तो त्यस्तो क्या। तर त्यही त भन यो कन्सेप्ट चाहिँ अलिअलि बिल्डअप छैन क्या। जस्तो कि अब बिलियर्ड्सबाट पनि राम्रो गर्न सक्यो भने त धेरै राम्रो छ नि, स्नुकरहरू यो नाइट 8 बलहरू खेल्नेहरू वर्ल्ड कपहरू खेल्छ, के के खेल्छ नि त, अति खतरा त्यो रोनीहरू थाहा छ नि हजुरलाई, चिन्नुहुन्न? चिन्नुहुन्छ?
मलाई थाहा छैन, तर अफकोर्स पुल स्नुकरको पनि एकदमै ठुलो मार्केट छ संसारैभरि।
एउटा हो कोरियामा झन् लगभग खतरा के, यसलाई खतरा मान्छ क्या, थाङ्गुजाङ, थाङ्गुजाङ भन्छ बिलियर्ड्स थाङ्गुजाङ।
के भन्छ अरे यसलाई? थाङ्गुजाङ। अँ,
अझ हाम्रो पकेटवाला हुन्छ, तिनीहरूको नो पकेटवाला हुन्छ, बोर्ड मात्रै पाल बिनाको।
हेर त कोरियाको एक्स हेर्नु मलाई नि। एनिवेज, अनि कोरियाको बेलामा खेल्नु पर्ला, थाङ्गुजाङ जानु पर्ला सँगै।
त्यो नियम पनि डिफ्रेन्ट हुन्छ, तिनीहरूको बल चारवटा तिनवटा हुन्छ क्या।
मलाई फोकेले सिकाउँछ कसरी खेल्ने भनेर कोरियामा सोलमा बसेर।
अनि त्यो नि खोल्न खोजेँ होइन। अनि अब फेरि कस्तो भने आफै बस्ने समाज होइन, भोलि कसैको मेरो छोराछोरी बिग्रियो या ऊ भन्ने जस्तो नहोस् भन्ने फिल भयो क्या, फिजिकल होइन। अब
मैले त्यसरी भन्न खोजेको त होइन है, तर मलाई अहिलेसम्म है, अब तिमीले भनिहाल्यो है, मैले जिन्दगीमा पहिलोचोटि के अरे चुरोट खान सिकेको नि पुल हाउसमै हो नि, पुल खेल्दा खेल्दै हो नि, साँच्ची भने मैले।
है
हो यार, हो यार, बिग्रिया होइन होइन, मैले त्यसरी भन्नु खोजेको त होइन होइन, तर मेरो साथी, म नाम भन्दिनँ उसको होइन, उसले चुरोट तान्दै थियो, खै ट्राई गर्छस् भनेर भन्दै, अँ गर्छु नि खै लिन भनेर भनेर मैले पुल हाउसमै सिकेको कि, पुल खेल्दा खेल्दै सिकेको कि मैले होइन। तर त्यसलाई अब अफकोर्स अब त्यसलाई अब बिग्रेकै भनेर त के भन्नु होइन, तर अब त्यतिखेर त्यो चाहिँ मैले जोडिहालेँ, मलाई याद आयो ठ्याक्कै। एनिवेज, पुलको पनि हजार थोक छ। यो कोरियाको हो यो एक्स, यो कताको हो? यो कोरियाको हो यो?
त्यो चाहिँ त्यो पकेट नभएकोवाला भन्नुभएको थियो नि।
ए पुल टुर्नामेन्ट भनेको। ए खै हेर्नु त एकपल्ट, मलाई पनि देखाउनु सबैजनालाई। अनि उता खोल्न खोज्यो, त्यो पनि सबै सोसाइटीले नगर भन्यो।
होइन, सोसाइटी भन्दा नि आफूले पनि अब जस ठिक हुँदैन जस्तो पनि फिल भयो। यस्तो हुन्छ नो, त्यही त बलहरू मात्र हुन्छ, एउटा तिनवटा बल हुन्छ, एउटा चारवटा हुन्छ कि, एउटा रेड व्हाइट र एउटा येल्लो।
के हो यो यार, पकेटै छैन त यसमा त। अनि यसलाई ऊ के गर्ने त? अँ अँ यो यसलाई बिलियर्ड्स भन्छ, यसलाई के हो यो?
बिलियर्ड्स नै भन्छ तिनीहरूले, बिलियर्ड्स लेखा हुन्छ। अनि यस्तो हेड बलहरू हुन्छ, यस्तो यस्तो यसो बल नभएको पनि यस्तो ठुल्ठुलो हुन्छ क्या।
अँ
यसमा तिनवटा बल छ होइन, अर्कोमा दुईवटा रेड हुन्छ, दुईवटा रेड अनि दुईवटा अर्को कलरको हुन्छ।
अँ यो त जिन्दगीमा पहिलोचोटि देखाएर मैले यार, यो चाहिँ मलाई थाहा थिएन यार।
पाल बिनाको हुन्छ।
यो र कोरियामै खेल्छ यो, अब संसारभरि क्यारम बिलियर्ड्स रे। ए क्यारम बिलियर्ड्स भन्दो रहेछ। ल यो नयाँ कुरा सिकियो आज फोके मैले जिन्दगीमा नयाँ कुरा चाहिँ सिकियो।
ल
म अघिदेखि पुल पुल भन्दै थिएँ, यो अर्कै रहेछ।
ए
ल बुझेँ मैले, नयाँ कुरा सिकेँ मैले।
हजुर।
त्यसपछि के गरियो त अनि त्यसपछि?
त्यसपछि त्यो Pool house खोल्न के अरे त्यहाँ त्यस्तो भएन होइन।
अब जाने Korea, back to Korea.
अरू पनि सोचेँ, अनि त्यो भन्नाले अब यस्तो भन्नाले कस्तो भनेपछि कटेज टाइप्सको पनि Resort types cottage types एउटा दामी गार्डनहरू बनाएर दामी सर्भिस दिएर दामी चलाउने प्लान थियो।
Resort.
अनि सकिन्थ्यो भने एउटा त्यस्तै ल्यान्ड पनि थियो क्या मेरो नजिकै स्लोपमा, त्यहाँमा तलदेखि जस त्यो हाइवे नै हो यता भित्र जाने, अनि त्यहाँबाट तल रोडबाट हेऱ्यो भने सबै एकै झड्कामा देखिन्छ क्या माथिसम्म। स्लोप भएपछि त एकै झड्कामा देख्यो नि त, सम्म भयो भने भित्र गएर कहाँ कहाँ के के छ भनेर देख्नु पऱ्यो क्या।
हो,
स्लोपमा टक्क हुँदाखेरि तलदेखि माथिसम्म जे बनाएको छ एकै झड्कामा देखिन्छ नि त।
सबै देखियो देखियो।
अलि गार्डन राम्रो अनि राम्रो राम्रो अनि त्यही त क्याबिनहरू राखिदियो होइन, अनि हटहरू बनाइदियो भने त चल्थ्यो, म चलाउँथेँ त्यो। तर त्यस्तै भयो, फ्यामिलीबाट नगरे अब भन्ने जस्तो होइन।
त्यो पनि भएन।
100% सेक्युरिटी दिनुपर्छ
हो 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 हो, बुझ्छु म, रिस्की भयो त्यो दुइटै।
हो। अरे सुरु सुरुमा पनि अनि लगानी गर्ला नउठ्ला या ऊ भन्ने जस्तो हो क्या। अब त्यसमा नि त्यो क्राउडेड एरिया होइन क्या, तर म चलाउँथेँ 100, मलाई चाहिँ त्यतिसम्म कन्फिडेन्स चाहिँ थियो। अनि पछि गेमिङमा पनि अब दिनभरि जस्तो कि बिहे गरिसकेपछि त अनि ससुराली पनि के हुन्छ, ज्वाइँ के गर्नुहुन्छ, गेम खेल्छ दिनभरि, आना पैसा पैसा कमाइ हुन्थेन क्या त्यति बेला, सुरु सुरुमा त कहाँ हुन्थ्यो त। अनि पछि चाहिँ अलि कमाउनु थालेपछि अनि हाइपै डिफ्रेन्ट
सो ज्वाइँ के गर्नुहुन्छ भन्दाखेरि ज्वाइँ गेम खेल्नुहुन्छ।
हान सोध्नु म गएर पनि भने कुरा भयो।
त्यतिखेर भनेको थियो 4K भनेर।
अनि ज्वाइँ यस्तो गेम खेलेर नि पैसा कसरी बन्छ भनेर सोध्नुहुन्थ्यो क्या। अनि मैले चाहिँ बुझाइदिन्थेँ यसरी यसरी हुन्छ, हेड प्ले हुन्छ, अनि के अरे च्यालेन्जेसहरू आउँछ, मिसनहरू गऱ्यो भने, अनि मेम्बरसिप लिनुहुन्छ, सपोर्टरहरू धेरै हुनुहुन्छ, अनि यसरी यसरी आउँछ, स्पोन्सरहरू हुन्छ, अनि यसरी हुन्छ भनेर मैले बुझाइदिएको थिएँ कि। अनि अचम्म मान्नुभयो कि यस्तो नि हुन्छ भन्नुहुन्थ्यो।
अनि ससुराले के भन्नुहुन्थ्यो? उहाँलाई खेलाउनु भयो त त्यसपछि?
कहाँ
ससुराबालाई ल्याएर
होइन, कहाँ
अहिले हेर्दै, अहिले सुन्दै हुनुहुन्छ होला।
होइन, के अरे मेरो के अरे भने चाहिँ ससुरा हुनुहुन्न के,
ए सरी,
पहिला सङ्कटकालमा बित्नु भएको। अनि त्यसमा नि म सोध्ने चाहिँ ठुली आमा पढ्ने, ठुली आमा भनेपछि सासू पढ्नु भयो नि त।
ए ठुली आमाले सोध्नु भएको थियो, सरी अबाउट that. हो हो हो, परिवारले सोध्नुहुन्थ्यो जे होस्।
त्यही त परिवारमा सोध्नुहुन्थ्यो। अनि त्यही भनेर त्यसरी बुझाइयो। अनि पछि त आफै थाहा पनि पाउनुभयो होइन, देखिहालिन्छ नि।
सो कुन दिन चाहिँ, कुन दिन भन्दा नि कुन समयमा चाहिँ डिसाइड गर्यो कि होइन ल म कोरिया पनि नजाने, म अरू पनि नगर्ने, म गेमिङै गर्छु भनेर चाहिँ फोकेले कुन दिन डिसाइड गर्यो त?
अब त्यो त अभियसली अडियन्सको पछि माया टन्न झ्याम्म वाचिङ राम्रो आयो, माया दामी पाइयो होइन, दाहरूले पनि दामी सपोर्ट गर्नुभयो होइन। अनि त्यो हुँदाखेरि यहीँ हल्का फुल्का भएपछि किन जानु होइन, मेन त अब घर बस्ने, परिवार हेर्ने, परिवारसँग बस्ने भनेर फर्केको नि त। तर पनि किन पनि पछि जानु पऱ्यो भने बिहे गरिसकेछ, अनि अब बच्चा बच्ची हुने जस्तो पछि भयो भने अब बरु उता तयारी गर्दै गर्ने जाने, किनभने अब घरमा फ्यामिली भइसकेपछि अब बुवा आमा एक्लै हुनु भएन नि त होइन। अनि त्यो भइसकेपछि अब बच्चा बच्ची भएपछि झन् भुल्ने बाटो भइहाल्यो, आफू बाहिर चिलमा काम गर्न जान मिल्यो नि त एक हिसाबले। त्यो भएर अब जानु पनि पर्छ नि त, आफूले त आफ्नो फ्यामिलीलाई हेर्नु पऱ्यो नि त राम्रोसँग होइन, आफ्नो के अरे कर्तव्य पनि हो, गर्नु नि पर्छ होइन। त्यति गरेन भने के भन्नु होइन, आमा बुवालाई होइन जति रेस्पेक्ट त के भन्ने अब।
हो हो हो, त्यसमा कुनै त्यो दुई मतै छैन।